चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 70,441 नेपालीले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार 60,472 पुरुष र 9,969 महिला विदेशिएका हुन्। कामदारको पहिलो रोजाइ युएई बनेको छ भने मलेसिया, कतार र साउदी पनि प्रमुख गन्तव्य रहेका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
लामो समय भाडाको हलमा सञ्चालन हुँदै आएको कोशी प्रदेश सभाको बैठक अब आफ्नै नयाँ हलमा बस्ने भएको छ। भदौ 3 गतेका लागि आह्वान गरिएको बैठकलाई लक्षित गरी सचिवालय परिसर चिटिक्क पारिएको छ। मङ्गलबार प्रदेश प्रमुख परशुराम खापुङले नयाँ हलको स्थलगत निरीक्षण समेत गर्नुभएको छ। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजार घटनाको छानबिन गर्न समिति गठनहरूले आफ्नो प्रतिवेदन गृहमन्त्री सुदन गुरुङलाई बुझाएका छन्। गृह मन्त्रालयले प्रतिवेदनको गम्भीरतापूर्वक अध्ययन सुरु भइसकेको र सोही आधारमा दोषीमाथि कारबाही तथा आवश्यक निर्णय लिने जनाएको छ।